लाग्दो क्या, 2 महिना भयो बाइक किनेको, अनि it's already open like this already, clutch plate गयो। So today is 6th of March 2026 and I'm recording this है। के भयो भन्दाखेरि हिजो हामी तल जुन चाहिँ ब्लु लगुनहरूबाट फर्किँदाखेरि it was like रात परेको थियो नि त। अनि when we return from there, उकालो आउँदाखेरि मेरो त्यस्तो उकालो त थिएन, तर बाइकले अलिकति मेरो चाहिँ क्लचहरू स्लिप गर्न थाल्यो। अनि बेलुका होटेलमा आयो, अनि होटेलमा आएपछि त्यहाँ होटेलवालाले मेकानिक बोलाइदियो। And when he check, he told me that the slip my clutch plate is gone. अब बाइक किनेको 2 महिना भएको छ भन्नेले भन्दा हाफ क्लचमा कुदायो and all, but that's very silly. Why? I'll tell you. मैले बाइक कुदाएको न नै 15-20 वर्ष भयो। म कहाँ कहाँ चाहिँ पुगेको छैन क्या बाइकमा, from Bhutan to Leh Ladakh to North Sikkim I have been, अनि I'm like long distance नै मात्रै कुद्छु क्या म, धेरै धेरै जस्तो इन्डिया नेपाल कुदिरहेको हुन्छु। So I know what is a half clutch है। अनि सो 2 महिनामै क्लच प्लेट जानु अफ my bike जुन चाहिँ लगभग 11 लाखै लाग्यो क्या, लाइक it's very stupid है, भेरी फनी। अनि त्यसले गर्दाखेरि आज बिहान म यो शिलोङमा I had to come early morning at 8 बजी हिँड्यो क्या। वान डे नै लस भयो, एक दिनै लस भयो। यहाँ बिहान 8 बजी हिँडेर यहाँ आइपुगेको 9 बजीतिर, 9। And after that we are in this शिलोङको royal Enfield showroom. अब यहाँ पार्ट्स पनि छैन, पार्ट्स के गरिरहेछ, गुवाहाटीबाट मगाइरहेछ क्या। My whole day is finished, सक्यो क्या दिन। We hardly get अब limited number of days for this kind of things, अनि one day is already wasted like this. अब 2 महिना पुरानो बाइक हो नि त, so I expected something to be done. अब यसको वारेन्टी भयो के भयो, but when I dial I got a very very negative response, like international warranty लिएर जानु पर्दो रहेछ इन्डिया जाँदाखेरि नेपालको बाइकमा अनि मात्रै, all those kind of things. So was I happy with the bike? Yes, I am happy with the bike, but am I happy right now with all of this? No. आज एकदम वेस्ट भयो क्या दिन। अब भित्र गएर हेरौँ, बाइक खोलिरहेछ, क्लच प्लेट पर्खिरहेछौँ, दिन सक्यो क्या दिन, दिनभरि शिलोङमा। So this is my bike. अनि माया लाग्दो क्या, 2 महिना भयो बाइक किनेको, अनि it's already open like this already, clutch plate गएर खोलिरहेको थियो। छ काटिसक्यो, स्टिल एट the showroom. बिहान 8 बजी हिँडेको मान्छे थकित भइसक्यो, थकित। मरै मेरो साथी के हो यार, यस्तो यस्तो नै हुन्छ बाइक। सो फाइनली मेरो बाइक चाहिँ अन भयो, बट मेन कुरा के भन्दाखेरि खै के हो त्यो?
के होला?
अघिको फाइनली अन। अब 2 महिना कुदेको बाइकको चाहिँ क्लच प्लेटको हालत। अब कसैले के भन्ला कि क्लच प्लेट त हाफ क्लचमा कुदायो होला। I been riding for many years, I been to lot of places, I know what is half clutch. Half clutch कस्तो हुन्छ भन्ने कुरा मलाई एकदम It's not about half clutch, full clutch, त्यसको कुरा कारणै होइन। अब when I came here, of course I have to spend money for this, I understand that and it's okay. पैसा भने जिन्दगीमा जति कमाइन्छ, तर यसले गर्दाखेरि एक दिन लस भएको कहिले पनि फर्केर आउँदैन क्या। That is the sad part. अब हाम्रो आजको डल्लै बिहान 8 बजीदेखिको अहिले बेलुका कति बज्यो, 6:30 नै भइसक्यो। Whole day we are here. So it's shit, it's actually shit. Do I recommend this? No, अबदेखि त एकदमै I don't recommend this bike. No.
A few moments later.
Finally bike start भयो। ल्याङ भयो आज त, ल्याङै भयो ल। Royal Enfield, what shit is this? 2 month, don't blame me. I been riding for a very long time. म क्लच प्लेट देखाउँदैछु है। मलाई के भन्दै थियो भने हाफ क्लचमा कुदाएर, I know what is half clutch है। क्लच प्लेटको हालत, 2 महिनाको बाइकको क्लच प्लेटको हालत यस्तो छ है। It's not about money के, all the time money can be earned, but time, हामी लिमिटेड टाइम लिएर आएको मान्छे हो। यसरी एक दिन डल्लै हाम्रो बर्बाद हुँदाखेरि time is more value. So my bike is finally done. अब जाने हो। Very tiring day. Thankfully यहाँ शिलङको जो म्यानेजर हुनुहुन्थ्यो उहाँले चाहिँ गुवाहाटीबाट सामान मगाएर पनि फिट गरिदिनु भयो। त्यति चाहिँ भयो। सो the help यति चाहिँ हो। But very disappointed with Royal Enfield. यसरी 2 महिनामै डेफिनेटली मैले भने हाफ क्लच के के नै हो, तर but that's bullshit. So very tired. Now we are going to go to the room and we are going to rest. दिन सक्यो क्या, एक दिन। Time cannot be brought back, cannot be.